नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ र साथमा यस कम्पनीको आइपिओ रिभ्यू पनि गर्नेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर तथा ओपनिङ रेन्ज सम्बन्धी जानकारी पनि समेटिनेछ। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, त्यसैले यसलाई अन्तिम समय साथ दिनुहोला र मन पर्यो भने चाहिँ कृपया लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ आइएमई लाइफ इन्सुरेन्स कम्पनीको बारेमा संक्षिप्तमा चर्चा गरौँ र यस कम्पनीको स्थापना 2064 असोज 15 गते भएको थियो एज अ पब्लिक कम्पनीको रूपमा। तर पनि यस कम्पनीले बिमा सेवा भने 2073 मङ्सिर 21 गतेबाट मात्रै सुरु गरेको थियो र यस कम्पनीको मुख्यालय चाहिँ काठमाडौँको लैनचौर स्थित ह्याथवे कम्प्लेक्समा रहेको छ र हाल चाहिँ यो कम्पनी नेपालभरि 83वटा ब्रान्च र 57 सब ब्रान्च सहित चाहिँ फैलिएको छ र यस कम्पनीले अहिले विभिन्न प्रकारका बिमा सेवाहरू चाहिँ अफर गरिरहेको छ। र यस कम्पनीको हालको मार्केट सेयर चाहिँ हेर्ने हो भने 2.85% रहेको छ, जुन चाहिँ कुल 17 कम्पनी मध्ये करिब 5वटा भन्दा बढी हुन आउँछ र तीमध्ये अन्य केही कम्पनीहरू दशकौँ अगाडिदेखि चाहिँ सञ्चालनमा रहेका छन् र सबैभन्दा बढी मार्केट सेयर भएको बिमा कम्पनी भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको चाहिँ करिब 26.03% मार्केट सेयर रहेको छ र यो चाहिँ 2079को चैत्र मसान्तसम्मको रिपोर्ट अनुसार चाहिँ रहेको छ। दर्शकबिन, अब नै लागौँ यस कम्पनीका प्रमोटर सेयर होल्डर सम्बन्धी जानकारीतर्फ र यस कम्पनीको मुख्य सेयर होल्डरको रूपमा चाहिँ चन्द्रप्रसाद ढकाल र एम ढकाल रहेका छन्, जसको चाहिँ यस कम्पनीमा करिब 42.25 लाख किता सेयर चाहिँ रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 11% पनि हुन आउँछ र यी दुवैजना आइएमई लिमिटेड तथा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडका प्रतिनिधि पात्रको रूपमा पनि रहेका छन् र अन्य केही संस्थाहरूमा पनि यी दुवैजनाको चाहिँ सहभागिता देख्न सकिन्छ। यसैगरी मिनबहादुर गुरुङको पनि यस कम्पनीमा 9.30 लाख किता सेयर चाहिँ रहेको छ र उनी चाहिँ भाटभटेनी सुपर मार्केटका प्रबन्ध निर्देशक तथा संस्थापकको रूपमा पनि रहेका छन्। यसैगरी नवराज नेपालको यस कम्पनीमा 7 लाख किता सेयर रहेको छ र उनी चाहिँ ह्याथवे इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडका संस्थापकको रूपमा पनि काम गरिरहेका छन्। यसैगरी इन्स्टिट्युसनहरूले पनि यस कम्पनीमा चाहिँ लगानी गरेका छन्। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको यस कम्पनीमा करिब 40 लाख किता सेयर रहेको छ, जुन चाहिँ 10% हुन आउँछ कुल जारी पुँजीको। यसैगरी आइएमई लिमिटेडको 12 लाख किता सेयर रहेको छ, जुन चाहिँ 3% जति हुन आउँछ। यसैगरी एसियन डिस्ट्रिब्युटर प्राइभेट लिमिटेडको पनि यस कम्पनीमा 7 लाख किता सेयर चाहिँ रहेको छ र अन्य सेयर होल्डरले चाहिँ यस कम्पनीमा 1.5% भन्दा कम सेयर चाहिँ हासिल गरेका छन्, जुन चाहिँ 5 लाख किताभन्दा कम चाहिँ हुन आउँछ। अब पनि चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी र हाल चाहिँ यस कम्पनीको अथराइज क्यापिटल करिब 500 करोड बराबरको रहेको छ, जसमध्ये जारी पुँजी चाहिँ करिब 400 करोडको मात्रै रहेको छ र यस कम्पनीको हालको प्रमोटर सेयर होल्डिङ चाहिँ हेर्ने हो भने 280 करोड बराबरको रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 70% हुन आउँछ र बाँकी रहेको करिब 120 करोड बराबरको चाहिँ यस कम्पनीले पब्लिक सेयर होल्डिङ राखेको छ र त्यो चाहिँ 30% हुन आउँछ कुल जारी पुँजीको, जसमध्ये 12 करोड बराबरको सेयर चाहिँ यस कम्पनीले यस अगाडि नै विदेशमा रहेका नेपालीहरूको लागि बेचिसकेको छ र अब चाहिँ बाँकी रहेको करिब 96 करोड बराबरको चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ मार्फत सेयर चाहिँ बेच्दैछ र हाल चाहिँ यस कम्पनीको चुक्ता पुँजी हेर्नुहुन्छ भने झनै 292 करोड बराबरको चाहिँ रहेको छ, जुन चाहिँ यस कम्पनीले प्रमोटर्स तथा विदेशमा रहेका नेपालीहरूलाई सेयर बेचेर चाहिँ चुक्ता गरेको हो। दर्शकबिन, अब नै लागौँ यस कम्पनीको आइपिओ सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले सर्वसाधारणका लागि 96 लाख किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्दैछ, जुन चाहिँ प्रति किता 236.91 रुपियाँले चाहिँ खरिद गर्न सकिनेछ र यसमा 136.91 रुपियाँ चाहिँ यस कम्पनीले प्रिमियम प्राइस जोडेको हो र यस कम्पनीले नेपाली सेयर मार्केटमा लाइफ इन्सुरेन्स सेक्टरमा सेयर कारोबार गर्नका लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2080 असार 20 गतेबाट सर्वसाधारणका लागि बिक्री खुला गरिनेछ र 2080 असार 24 गतेभित्र चाहिँ तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ र त्यो समय सीमाभित्र सम्पूर्ण सेयरहरू चाहिँ बिक्री भएन भने यस कम्पनीले आइपिओ आवेदन मिति लम्ब्याएर 2080 साउन 4 गतेसम्म पुर्याउन सक्नेछ, तर त्यसको सम्भावना खासै देखिँदैन। सो यो 4 दिनभित्र नै तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने चाहिँ यस कम्पनीको सेयर पाउने सम्भावना चाहिँ रहन्छ। र केयर रेटिङ्स नेपाल लिमिटेडका अनुसार यस कम्पनीको आइपिओ रेटिङ भने BBB को रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यम वर्गको जोखिममा रहेको छ भन्ने बुझ्न सकिन्छ। यसैगरी यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने सिभिल क्यापिटल मार्केट्स लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, अब नै लागौँ आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 081-82सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीको हालको रिजर्भ अथवा जगेडा चाहिँ हेर्ने हो भने 126.01 करोड बराबरको रहेको छ, जुन चाहिँ करिब डबल भएर 081-82को आर्थिक वर्षसम्म चाहिँ 311.93 करोडसम्म चाहिँ पुग्ने देखिन्छ। र यस कम्पनीले पछिल्लो रिपोर्ट अनुसार कमाएको मुनाफा चाहिँ हेर्नुहुन्छ भने 19.33 करोड बराबरको रहेको छ, जुन चाहिँ केही बढेर 081-82को आर्थिक वर्षसम्म 62.
52 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ हेर्नुहुन्छ भने 145 रुपियाँ प्रति किता रहेको छ, जुन चाहिँ कि बढेर 081-82को आर्थिक वर्षसम्म करिब 162.39 रुपियाँसम्म चाहिँ यस कम्पनीको बुक भ्यालु पुग्ने देखिन्छ। र यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ हेर्ने हो भने 9.21 रुपियाँ चाहिँ रहेको छ, जुन चाहिँ केही स्लाइटली बढेर 081-82को आर्थिक वर्षसम्म करिब 12.51 रुपियाँसम्म चाहिँ पुग्ने देखिन्छ। र यस कम्पनीको हालको कुल सम्पत्ति चाहिँ हेर्ने हो भने 10.89 अर्ब बराबरको रहेको छ, जुन चाहिँ करिब डबल भएर 081-82को आर्थिक वर्षसम्म करिब 24.64 करोड 64 अर्बसम्मको चाहिँ पुग्ने देखिन्छ। सो ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था स्ट्रङ नै देखिन्छ। सो तपाईँहरूको लगानी चाहिँ यस कम्पनीमा फलदायी नै हुनसक्छ र तपाईँले केही प्रफिट यस कम्पनीबाट कमाउन चाहिँ सक्नुहुनेछ। दर्शकबिन, अब भने चर्चा गरौँ यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ भन्ने सम्बन्धी। र सामान्यतया धेरैजसो कम्पनीहरूले चाहिँ आइपिओबाट उठेको पैसा ऋण तिर्न अथवा लोन तिर्नका लागि चाहिँ खर्च गर्ने गर्छन्। तर यस कम्पनीले भने विभिन्न क्षेत्रमा लगानी गर्ने भएको छ। सबैभन्दा पहिला त नेपाल राष्ट्र बैङ्कको बचत पत्र वा ऋण पत्र किन्नका लागि चाहिँ यस कम्पनीले 11.55 करोड खर्चिने भएको छ, जसमा चाहिँ नेपाल सरकारको जमानी पनि हुन्छ। र बैङ्कको मुद्दती निक्षेप अथवा फिक्स डिपोजिट गर्नका लागि चाहिँ 191.86 करोड रुपियाँ यस कम्पनीले खर्चिने भएको छ। यसै गरी बैङ्क तथा वित्तीय संस्थाको ऋणपत्र अथवा बोन्ड किन्नका लागि चाहिँ 56.30 करोड यस कम्पनीले छुट्याउनेछ। र नेपाल धितोपत्र बोर्डमा धितोपत्र दर्ता गराएका सङ्गठित संस्थाहरूको साधारण सेयर किन्नका लागि पनि यस कम्पनीले चाहिँ 6.93 करोडको हाराहारीमा छुट्याउने भएको छ। यसै गरी नागरिक लगानी कोष तथा म्युचुअल फन्डका लगानी योजनाहरूमा पनि यस कम्पनीले 3.62 करोड चाहिँ लगानी गर्ने भएको छ। र कृषि उत्पादन, सौर्य ऊर्जा लगायत नवीकरण ऊर्जा परियोजनाहरूमा पनि 5 करोडको चाहिँ यस कम्पनीले लगानी गर्ने भएको छ। र खर्च भने यस कम्पनीले शाखा विस्तारको लागि जम्मा 80 लाख मात्रै गर्ने भएको छ। बाँकी सबै चाहिँ यस कम्पनीले लगानी गर्ने भएको छ। र त्यो भनेको करिब 2.76 अर्ब चाहिँ यस कम्पनीले सम्पूर्ण आइपिओबाट उठेको पैसा चाहिँ लगानी नै गर्ने भएको छ। दर्शकबिन, अब भने लागौँ यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ। र सुरुवातमा त ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेक्युरिटी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ एप्रोक्सिमेटली प्रति किता 176.53देखि लिएर 529.59को बिचमा चाहिँ हुनेछ। र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 1200 प्लस रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस पनि मान्न सक्नुहुन्छ। सो यदि तपाईँले यस कम्पनीको आइपिओ चाहिँ फेला पार्नुहुन्छ भने 1200को आसपासमा बेच्दाखेरि चाहिँ ज्यादा मुनाफा कमाउन सक्नुहुनेछ। र यस कम्पनीको वित्तीय अवस्था एनालाइज गर्दाखेरि आगामी केही आर्थिक वर्षको लागि चाहिँ यस कम्पनीले डिभिडेन्ड अफर नगर्न सक्छ र गर्यो भने पनि सिङ्गल डिजिटमा चाहिँ तपाईँहरूले यस कम्पनीबाट डिभिडेन्ड पाउन सक्नुहुन्छ। सो यदि तपाईँहरूले यस कम्पनीको आइपिओ पर्छ भने सर्टमै सेल गर्दा चाहिँ ज्यादा मुनाफा हुनेछ। तर पनि केही लामो समय चाहिँ यस कम्पनीको सेयर होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले पछि यस कम्पनीबाट राम्रै लाभांशहरू पनि पाउन सक्नुहुन्छ। र दर्शकबिन, तपाईँले यस कम्पनीको आइपिओमा 10 कितादेखि लिएर 10,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। र यसमा चाहिँ म तपाईँहरूलाई 10 किता नै आवेदन दिनुहोस् भनेर रिकमेन्ड गर्दिनँ। यदि तपाईँहरू यस कम्पनीलाई राम्रो मान्नुहुन्छ र लगानी गर्न चाहनुहुन्छ भने जति क्षमता छ त्यति आवेदन दिन सक्नुहुन्छ, किनकि पछिल्लो समय प्रिमियम आइपिओमा चाहिँ एकदमै कमको आवेदन पर्ने गरेको छ। सो तपाईँहरूले जति किता आवेदन दिनुभयो त्यति नै पर्ने सम्भावना पनि रहेको छ। त्यसैले तपाईँहरूले जति क्षमता राख्नुहुन्छ त्यति चाहिँ आवेदन दिनुभयो भने तपाईँले यस कम्पनीको सेयर चाहिँ फेला पार्न सक्ने सम्भावना रहेको छ। र यस कम्पनीको आइपिओ तपाईँले मेरो सेयरबाट आवेदन दिँदा चाहिँ एकदमै बेटर हुन्छ। र यदि तपाईँहरू सिएसमा मेम्बर ब्याङ्कमा गएर आफै फिजिकल्ली एप्लिकेसन दिन्छु भन्नुहुन्छ भने पनि त्यो पनि तपाईँहरूले सक्नुहुनेछ। र एप्लिकेसन चार्ज भने तपाईँहरूले प्रति किता 236.91 रुपियाँले चाहिँ बुझाउनु पर्ने हुन्छ। र यदि 10 किता आवेदन दिनुहुन्छ भने 2369.10 पैसा चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ ब्याङ्कलाई। र आसपास चार्जको रूपमा 0 रुपियाँदेखि लिएर 5 रुपियाँसम्म चाहिँ तपाईँहरूले छुट्टै त्यो पनि बुझाउनु पर्ने हुन्छ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि जानकारीमूलक लाग्यो र मन पर्यो भने कृपया आफ्ना साथीभाइलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.